नमस्ते, म विष्णु साउ तपाईहरुलाई स्वागत गर्दछु हाम्रो यस युट्युब च्यानल इमालामा। शिक्षा सेवा आयोग अन्तर्गतका विभिन्न प्रश्न उत्तरको संगालो तपाईहरुको माझ निरन्तर प्रस्तुत गरिरहेको छु। आज यस भिडियोमा तपाईलाई शिक्षकको पेशागत दक्षता विकास सम्बन्धी विभिन्न प्रश्न उत्तरहरूको संगालो प्रस्तुत गर्न गइरहेको छु। एकदेखि 50वटा प्रश्न उत्तर रहेका छन्। बहुवैकल्पिक प्रश्न उत्तर अन्तर्गत हामीलाई प्रा.स.को इक्जाममा र टिचिङ लाइसेन्सको इक्जाममा र शिक्षक सेवा आयोगको अन्तर्गतका विभिन्न इक्जामहरूमा तपाईहरुलाई एकदमै महत्त्वपूर्ण हुने यो प्रश्नहरूको संगालो रहेको छ। सम्पूर्णले तपाईहरु अन्तिमसम्म यो भिडियो हेर्नुहोला र तपाईहरुलाई कस्तो लाग्छ आफ्नो कमेन्ट, सुझाव, सल्लाह लेख्न नभुल्नुहोला है त। सबैजनाले हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटि तपाई भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजका सम्पूर्ण प्रश्न उत्तरहरू तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु र तपाईहरुले यी सम्पूर्ण प्रश्न उत्तरहरूको आन्सरलाई कमेन्ट गरेर पनि राख्न सक्नुहुन्छ। सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ यहाँ तपाईहरुलाई म प्रस्तुत गर्न गइरहेको छु। पहिलो नम्बर प्रश्न, शिक्षक तालिम भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। तपाईहरुले यहाँ टिक लगाएको प्रश्नको आन्सर ABCD मध्ये तपाईहरुले कमेन्ट गर्नुहोला है त। ओके, एक नम्बरको प्रश्न रहेको छ, शिक्षक तालिम भन्नाले के बुझिन्छ भन्ने प्रश्न अन्तर्गत ABCD चारवटा अप्सन रहेका छन्। यसको सही अप्सन रहेको छ एक नम्बरको डी रहेको छ, माथिका सबै। शिक्षक तालिम भन्नाले यी माथिका सबै कुराहरूलाई जनाउँछ, त्यसैले सही अप्सन रहेको छ डी अप्सन। क्वेसन नम्बर 2, गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइलाई स्पष्ट पार्दछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 2 अन्तर्गत गणितीय रूपमा भनेको छ है त। यस प्रश्नको आन्सर ABCD अप्सनहरू मध्ये सही अप्सन रहेको छ। क्वेसन नम्बर 2 को सही अप्सन ए रहेको छ। व्यक्तिमा हुनुपर्ने निर्देशित ज्ञान, सिप र अभिवृत्ति र उसमा विद्यमान ज्ञान, सिप र अभिवृत्ति बीचको अन्तर नै तालिम हो। यो चाहिँ गणितीय रूपमा तालिमलाई यो भनाइले स्पष्ट पारेको छ। यसैगरी क्वेसन नम्बर 3 रहेको छ। क्वेसन नम्बर 3 को रहेको छ, क्वेसन नम्बर 3 अन्तर्गत पुनर्ताजगी तालिमका विशेषताहरू कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सनहरू ABCD अन्तर्गत क्वेसन नम्बर 3 का अप्सनहरू कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 3 मा पुनर्ताजगी तालिमका विशेषता कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सनहरू ABCD मध्ये सही अप्सन रहेको छ। क्वेसन नम्बर 3 को बी रहेको छ, सेवा प्रवेश गर्नु अघि तालिम दिइनु, यो चाहिँ विशेषता अन्तर्गत पर्दैन। क्वेसन नम्बर 4, शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन भन्ने प्रश्न रहेको छ। अप्सनहरू ABCD अप्सनहरू मध्ये सही अप्सन कमेन्ट गर्नुहोला। यस प्रश्नको आन्सर 4 नम्बरको सही अप्सन रहेको छ, उत्तर डी रहेको छ, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने भन्ने प्रश्न यसको सही रहेको छ है त। चाहिँ यसको सही डी अप्सन 4 नम्बरको डी रहेको छ भने क्वेसन नम्बर 5 मा रहेको छ, ज्ञान, सिप, प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भन्ने प्रश्न रहेको छ। कार्यशाला, गोष्ठी, तालिम, सम्मेलन। ज्ञान, सिप, प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? यस प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 5 को ABCD मध्ये सही अप्सन रहेको छ तालिम रहेको छ है त। क्वेसन नम्बर 6 मा रहेको छ, कुन विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानको औपचारिक बैठक वा सभा, वार्तालाप वा परामर्शलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको रहेको छ कार्यशाला, गोष्ठी, तालिम, गोलमेज भन्ने रहेको छ, गोलमेज। यस प्रश्नको आन्सर सही अप्सन कुन होला? क्वेसन नम्बर 6 को कमेन्ट गर्नुहोला तपाईहरुले। क्वेसन नम्बर 6 को सही अप्सन रहेको छ बी नम्बर रहेको छ, गोष्ठी भनिन्छ है त। क्वेसन नम्बर 7 मा तालिम कार्यक्रमको पहिलो चरण कुन हो भनेको छ। तालिम कार्यक्रमको पहिलो चरण ABCD रहेका छन् यहाँ अप्सनहरू। ABCD मध्ये तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 7 को आन्सर, क्वेसन नम्बर 7 को आन्सर रहेको छ ए अप्सन, तालिमको आवश्यकता पहिचान गर्नु चाहिँ पहिलो चरण रहेको छ है त। त्यसैगरी क्वेसन नम्बर 8 का अन्तर्गतका प्रश्नहरू रहेका छन्। क्वेसन नम्बर 8 को आन्सर रहेको क्वेसन रहेको छ +2, 10 + 2 रहेको छ हैन, 10 + 2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ भन्ने प्रश्न रहेको छ। सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्दाजगी तालिम रहेको छ। यस प्रश्नको आन्सर कुन होला त? क्वेसन नम्बर 8 को सही अप्सन रहेको छ। यस प्रश्नको आन्सर रहेको छ 8 को बी, पूर्व सेवाकालीन तालिम भनेर बुझिन्छ है त। यो चाहिँ पढाइको स्तरहरूलाई चाहिँ पूर्व सेवाकालीन तालिम भनेर भनिन्छ। त्यसै गरी 9 नम्बरमा शिक्षक तालिमका विशेषता कुन पर्छ भन्ने प्रश्न रहेको छ। ए बी सी डी अप्सनहरू भन्दै कमेन्ट गर्नुहोला। शिक्षक तालिमका विशेषता कुन पर्छ? क्वेसन नम्बर 9 को सही अप्सन रहेको छ डी अप्सन, स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य नहुने भनेको छ। निर्वाह भनेको अनिवार्य, प्रवेश अनिवार्य नहुने भन्ने प्रश्न रहेको अप्सन रहेको छ, अप्सन डी है त। त्यसै गरी 10 नम्बर प्रश्न रहेको छ। 10 नम्बरमा शिक्षक पेशागत विकास कार्यक्रम टिपिएस कहिलेदेखि देशभर कार्यान्वयन गरिएको हो भन्ने प्रश्न रहेको छ। टिपिएस है त, टिचर प्रोफेसनल तपाईँको टिपिडी होइन, से यहाँ चाहिँ तपाईँको यस भएको छ, डी हुनुपर्ने, डेभलपमेन्ट विकास हुन्छ। यस प्रश्नको एन्सर 10 नम्बरको सही अप्सन कुन होला त? यसको सही अप्सन रहेको छ 2066-67बाट देशभर कार्यान्वयन भएको हो। त्यसै गरी 11 नम्बर प्रश्न, शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी लागू गर्नु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरेको थियो भन्ने प्रश्न रहेको छ। टिपिडी लागू गर्नु पूर्व 2066-67मा लागू गरियो देशभर र त्योभन्दा पहिला कतिवटा जिल्ला र कतिवटा शिक्षक अथवा उसमा शिक्षकमा परीक्षण गरेको थियो भन्ने प्रश्न रहेको छ। 11 नम्बरको सही अप्सन उत्तर 1 रहेछ। 7वटा जिल्लामा 150 जना शिक्षकहरूमा यो चाहिँ परीक्षण गरेको थियो है त। क्वेसन नम्बर 22 रहेको छ, शिक्षक पेशागत विकास कार्यक्रमको औचित्य नपर्ने कुन हो भन्ने प्रश्न रहेको छ। औचित्य महत्त्व नपर्ने कुन होला त? एबिसिडी मध्ये सही अप्सन रहेको छ। क्वेसन नम्बर 12 को सही अप्सन उत्तर सी रहेको छ, योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु क्वेसन नम्बर 12 को सही अप्सन रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13 अन्तर्गत रहेका छन्। क्वेसन नम्बर 13 को एन्सर क्वेसन रहेको छ, टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजूदा सिकाइ उपलब्धि स्तर बढाउन पेशागत जवाबदेहिता बढाउने आधार तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 13मा 13 को प्रश्न राम्रोसँग बुझेर एन्सर दिनुहोला। यस प्रश्नको एन्सर कुन होला त? एबिसिडी मध्ये यस प्रश्नको एन्सर रहेको छ 13 नम्बरको सी, शिक्षण सुधार योजना टिआइपी भनेर बुझिन्छ है त। कुन हो भने शिक्षण सुधार योजना रहेको छ। क्वेसन नम्बर 14मा टिपिडी को रोडम्याप अन्तर्गत शिक्षक पेशागत विकासको कार्यढाँचाबाट कुन कुरा अपेक्षा गरेको छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू एबिसिडी अप्सनहरू रहेका छन्। क्वेसन नम्बर 14 को सही अप्सन कुन होला त? रोडम्याप अन्तर्गत शिक्षक पेशागत विकासका ढाँचा अन्तर्गत कुन कुराहरू अपेक्षा गरेको छ त? यसको सही अप्सन रहेको छ माथिका सबै, यी तिनवटा कुराहरूलाई चाहिँ अपेक्षा पनि गरेको छ। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ, टिपिडीले अवलम्बन गरेका मुख्य सैद्धान्तिक मान्यतामा तलका कुन पर्दैन भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर अप्सनहरू एबिसिडी अन्तर्गत यस प्रश्नको एन्सर रहेको छ क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोला तपाईँहरूले पनि। यस प्रश्नको एन्सर रहेको छ ए रहेको छ है त, शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 16 रहेको छ तपाईँहरूको माझ। क्वेसन नम्बर 16 को एन्सर कमेन्ट गर्नुहोला। टिपिडी कार्यक्रम कति भाग र कार्य दिन हुने गरी विकास गरिएको थियो भन्ने प्रश्न रहेको छ। टिपिडी कार्यक्रम कति भाग र कार्य दिन हुने गरी विकास गरेको थियो? क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को सही अप्सन रहेको छ भाग 3 र 10 कार्यदिन गरेर चाहिँ यो टिपिडी कार्यक्रमलाई चाहिँ भाग 3 र कार्यदिन चाहिँ 10 हुने गरी विकास गरेको थियो। क्वेसन नम्बर 17, टिपिडी कार्यक्रमको भाग 1 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो भन्ने प्रश्न रहेको छ। अप्सनहरू एबिसिडी रहेका छन्। यहाँ चाहिँ अप्सनहरू तपाईँहरूले बुझेर यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 17 को सही अप्सन रहेको छ उत्तर ए रहेको छ, 5 दिनसम्म सहभागी शिक्षक र विशेषज्ञ र प्रशिक्षक बीच आम्ने सामुन्ने भेटघाट हुने भन्ने प्रश्न रहेको छ एक भाग 1 अन्तर्गत है त। क्वेसन नम्बर 18 को नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो भनेको छ। शिक्षाशास्त्र अध्ययन संस्थान, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तालिम केन्द्र, माथिका सबै भनेको छ। पूर्व सेवाकालीन भनेको तपाईँको पढाइ पढ्ने कुराहरूलाई बुझाउँछ होइन, तपाईँको पढाइको स्तरलाई। यसको सही अप्सन 18 को सही अप्सन रहेको छ, सरी 18 को सही अप्सन रहेको छ, 18 को ए नै रहेको छ है त। शिक्षाशास्त्र अध्ययन संस्थानले चाहिँ पूर्व सेवाकालीन शिक्षक तालिम चाहिँ सञ्चालन गर्दछ। क्वेसन नम्बर 19 रहेको छ, नेपालमा हाल प्राथमिक शिक्षकहरूको लागि सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो भन्ने प्रश्न रहेको छ। अप्सनहरू एबिसिडी मध्ये 19 नम्बरको सही अप्सन रहेको छ उत्तर बी रहेको छ, शिक्षा रहेको छ है त। यसले चाहिँ सञ्चालन गर्ने निकाय कुन हो त? शिक्षा विभाग रहेको छ। यसको शिक्षा 19 को बी सही अप्सन रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20 अन्तर्गत क्वेसन नम्बर 20 को प्रश्न रहेको छ, टिपिडी कार्यक्रमको भाग 2 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो भन्ने प्रश्न रहेको छ। टिपिडी भाग 2 अन्तर्गत है त, तीन भाग अन्तर्गत तीनवटा भागमध्ये दुई नम्बरको भागमा रहेको छ। 2 नम्बर भागको क्वेसन नम्बर 20 को सही अप्सन ए बी सी डी मध्ये सही अप्सन रहेको छ तीन कार्यभार क्रेडिट पाउने गरी विद्यालयगत कार्य सम्पादन हुने भनेर अप्सन बी सही अप्सन रहेको छ। क्वेसन नम्बर 21, टिपिडी कार्यक्रमको भाग 3 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो भन्ने प्रश्न रहेको छ। 3 भागमा चाहिँ कुन होला त? 21 नम्बरको सही अप्सन रहेको छ सी रहेको छ। 5 दिनसम्म सहभागी हुने शिक्षा र विशेषज्ञ र प्रशिक्षकबीच आम्ने सामने हुने भेटघाट हुने यो कार्यक्रम चाहिँ भाग 1 मा रहेको छ। अनि 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालय कार्य सम्पादन हुने भाग 1 मा, 2 मा र 3 मा रहेको छ। सम्पादित कार्यक्रमको 2 दिनसम्म अवस्था मूल्याङ्कन तथा एजेन्डामा आधारित बैठक सञ्चालन र प्रमाणपत्र जारी गर्ने भन्ने चाहिँ यो चाहिँ भाग 3 मा रहेको छ है त। क्वेसन नम्बर 22 को रहेको छ, शिक्षक पेसा परियोजना टिइपी के अन्त्यसम्ममा परियोजनाको अन्त्यसम्ममा तत्कालका कति प्रतिशत शिक्षक तालिम प्राप्त भएको थिए भनेको छ, भएका थिए भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 22 को सही अप्सन रहेको छ, 22 को सही अप्सन रहेको छ उत्तर सी रहेको छ है त, 98.2 रहेको छ। त्यसै गरी 23 नम्बर प्रश्न, शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो भनेको छ। शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो त? सेवाकालीन, पूर्व सेवाकालीन, पुनर्ताजगी र विशेष। क्वेसन नम्बर 23 को सही अप्सन कुन होला त? त्यो चाहिँ शिक्षण सम्बन्धी तालिम दिने भनेको चाहिँ पूर्व सेवाकालीन तालिम रहेको छ है त। त्यसै गरी हामी क्वेसन नम्बर 24 मा जानेछौँ। क्वेसन नम्बर 24 रहेको छ, पेसा भन्नाले के जनाउँछ भन्ने प्रश्न रहेको छ। ए बी सी डी मध्ये सही आन्सर कुन होला त? पेसा भन्नाले के जनाउँछ त? आधुनिक कार्य, परम्परागत कार्य, मनोरञ्जनात्मक कार्य, आयुमूलक कार्य। क्वेसन नम्बर 24 को सही अप्सन होला बी नम्बर है त। यसको सही अप्सन आयुमूलक कार्य हो, पेसागत भनेको आयुमूलक कार्य है त। सम्पूर्ण प्रश्न उत्तरहरू हामीसँग 50 वटा रहेका छन्। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कतिवटा प्रश्नको आन्सर तपाईँले मिलाउनु भयो अन्तिममा कमेन्ट गर्न पनि नभुल्नुहोला है त। ओके, हामी 25 नम्बर प्रश्नमा जानेछौँ। क्वेसन नम्बर 25 क्वेसन नम्बर 25 अन्तर्गत रहेको प्रश्न रहेको छ तपाईँहरूको माझ। क्वेसन नम्बर 25, विद्यालय क्षेत्र विकास योजना 2016-2023 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलका कुन पर्दछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 25 है त। A number, B number, C number, D number मध्ये सही अप्सन रहेको छ। क्वेसन नम्बर 25 को सही अप्सन उत्तर डी रहेको छ, माथिका सबै। क्वेसन नम्बर 26 अन्तर्गत नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य गरेको हो भनेर प्रश्न क्वेसन नम्बर 26 ले भनेको छ। क्वेसन नम्बर 26 अन्तर्गतको सही अप्सन रहेको छ उत्तर बी रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को मध्यावधि मूल्याङ्कन पश्चात भनेको छ। यस प्रश्नको आन्सर बी अप्सन सही रहेको छ है त। क्वेसन नम्बर 27, हाल सञ्चालनमा रहेको शिक्षक पेशागत विकास तालिमका लागि नीतिगत तथा योजनागत व्यवस्था तलका कुन दस्तावेजले तय गरेको हो भन्ने प्रश्न क्वेसन नम्बर 27 को रहेको छ है त। क्वेसन नम्बर 27 को सही अप्सन रहेको छ एमा रहेको छ विद्यालय क्षेत्र सुधार कार्यक्रम, यसको सही अप्सन रहेको छ क्वेसन नम्बर 27 है त। क्वेसन नम्बर 27 को ए रहेको छ विद्यालय क्षेत्र सुधार कार्यक्रम। त्यसै गरी क्वेसन नम्बर 28 मा जानेछौँ। क्वेसन नम्बर 28 रहेको छ। क्वेसन नम्बर 28 अन्तर्गत रहेको छ शिक्षकले आफ्नै प्रयासबाट पेशागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 28 है त। 28 को प्रश्नको सही अप्सन रहेको छ ए बी सी डी मध्ये सही अप्सन रहेको छ। क्वेसन नम्बर 28 को उत्तर रहेको छ डी अप्सन है त, माथिका सबै रहेको छ। त्यसै गरी क्वेसन नम्बर 29, कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 को अप्सनहरू ए बी सी डी मध्ये सही अप्सन रहेको छ। कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन त? स्थानीय सङ्घ संस्थाको विकास सहयोगमा पुर्याउनु, यो चाहिँ होइन है त। त्यसै गरी क्वेसन नम्बर 30 मा भविष्यमा गर्ने शिक्षण कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 30 ले सोधेको छ। अप्सनहरू ए बी सी डी मध्ये सही अप्सन रहेको छ। क्वेसन नम्बर 30 को चाहिँ सही अप्सन उत्तर बी रहेको छ। क्वेसन नम्बर 31 अन्तर्गत शिक्षकको पेशागत विकास टिपिडी कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ भन्ने प्रश्न रहेको छ। Question number 31।
क्वेसन नम्बर 32 को आन्सर रहेको छ। क्वेसन नम्बर 31 को है त, क्वेसन नम्बर 31 को सही अप्सन रहेको छ। क्वेसन नम्बर 31 को सही अप्सन सी रहेको छ, 5 दिन है त। त्यसै गरी क्वेसन नम्बर 32 मा ज्ञान, सिप, प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 को आन्सर रहेको छ। क्वेसन नम्बर 32 मा ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ त? तालिम भनिन्छ है त। क्वेसन नम्बर 32 को सी रहेको छ। त्यसै गरी क्वेसन नम्बर 33, शिक्षक तालिमको आवश्यकता पर्नुका कारण कुन हो भन्ने प्रश्न रहेको छ। शिक्षक तालिमको आवश्यकता पर्नुको कारण कुन होला त? ए बी सी डी मध्ये सबै यसको रहेको छ। 33 नम्बरको सही अप्सन माथिका सबै रहेको छ क्वेसन नम्बर 33 है त। त्यसै गरी हामी क्वेसन नम्बर 34 मा क्वेसन नम्बर 34 को क्वेसन रहेको छ, तालिमको विषयवस्तु र परीक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भएन भएको जानकारी लिन गरिने तालिम कुन हो भन्ने प्रश्न रहेको छ। प्रश्नको 34 नम्बरका अप्सनहरू ए बी सी डी रहेका छन्। यस प्रश्नको एन्सर तपाईहरुले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 34 है त। क्वेसन नम्बर 34, 35, 36, 37 हेर्दै जानुहोला र तपाईहरुले प्रश्नको एन्सर पनि कमेन्ट गर्नुहोला र चेक गर्नुहोला एन्सर मिल्यो कि मिलेन है त। क्वेसन नम्बर 50 सम्म रहेका छन् यस शिक्षक पेशागत विकास अन्तर्गतका नमुना प्रश्न उत्तरहरू। यस प्रश्नको एन्सर रहेको छ 34 नम्बरको सी रहेको छ, पृष्ठपोषणमुखी मूल्याङ्कन रहेको छ है त। क्वेसन नम्बर 35 मा नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 35 मा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने दुईपटक सोधे प्रश्न है। यसको रहेको छ 35 नम्बरको कुन रहेको छ त? यसको पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो भनेको छ, कुन होइन भन्नुपर्ने है। यहाँ चाहिँ शिक्षाशास्त्र अध्ययन, शिक्षा विभाग अथवा माध्यमिक शिक्षा विकास केन्द्र यिनीहरू सबैले गर्छ र तपाईँको कुन होइन भन्नुपर्ने हो। पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन होइन भने यो चाहिँ तपाईँको शैक्षिक जनशक्ति विकास केन्द्र हो। त्यसै गरी क्वेसन नम्बर 36 मा 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगबाट भएको हो भन्ने प्रश्न रहेको छ। यसको चाहिँ सही अप्सन रहेको छ युएनओ, युनिसेफ, शिक्षा मन्त्रालय विभाग मध्ये सही अप्सन रहेको छ युनिसेफ रहेको छ। क्वेसन नम्बर 36 को ए रहेको छ। क्वेसन नम्बर 37 मा तालिम सम्बन्धी भनाइ कुन भनाइ ठिक छ भन्ने प्रश्न रहेको छ। तालिम सम्बन्धी कुन भनाइ ठिक छ? तालिम भनेको अत्यन्तै नमुना नयाँ कुराहरू हो भन्ने अप्सनहरू रहेका छन् ए बी सी डी अप्सनहरू। यस प्रश्नको आन्सरहरू कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 37 को सही अप्सन रहेको डी अप्सन, सहभागीका अनुभव आदान प्रदान गरी सम्बन्धित विषयमा आएका नयाँ अवधारणाहरू थप गर्ने र अवसर नै तालिम हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 37 है त। यसको सही आन्सर 37 को डी रहेको छ। त्यसै गरी हामी क्वेसन नम्बर 38 मा क्वेसन नम्बर 38 को क्वेसन रहेको छ, तालिम चक्रको तेस्रो चरणमा नपर्ने कुरा कुन हो भनेको छ। तालिम चक्रको तेस्रो चरणमा पर्ने कुरा कुन हो भनेको छ। अप्सनहरू ए बी सी डी रहेका छन्, तपाईँहरूले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 38 है त। 38 को सही अप्सन मैले कमेन्ट गरेँ। यसमा चाहिँ यसको सही अप्सन रहेको छ तालिमको विषयवस्तु चयन रहेको छ तेस्रो चरणमा पर्ने है त। त्यसै गरी क्वेसन नम्बर 39, तालिमको चक्रभित्र पर्ने महत्त्वपूर्ण चरण कुन हो भन्ने प्रश्न रहेको छ। ए बी सी डी मध्ये 39 नम्बरको प्रश्नको सही अप्सन रहेको छ उत्तर बी, तालिमको कार्यान्वयन रहेको छ है त। पर्ने चक्रभित्र कुन रहेको छ महत्त्वपूर्ण भन्ने तालिमको कार्यान्वयन। क्वेसन नम्बर 40 रहेको छ, शिक्षक पेशागत विकासको प्रारूप कहिले पारित भएको हो भन्ने प्रश्न रहेको छ। शिक्षक पेशागत विकास प्रारूप कहिले पारित भयो? क्वेसन नम्बर 40 को सही अप्सन रहेको छ 2072 12 महिना 3 गते चैत 3 गते चाहिँ यसको प्रारूप पारित गरेको थियो 2072 12 महिना 3 गते है त। क्वेसन नम्बर 41 मा प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 41 को 2 चरण, 3 चरण, 4 चरण, 5 चरण मध्ये प्रमाणीकरण तालिम चाहिँ 2 चरणमा सञ्चालन गरिन्छ। क्वेसन नम्बर 42, शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ भन्ने प्रश्न रहेको छ। प्रधानाध्यापक, विवश, बेस र सी अ भनेको शिक्षक अभिभावक सङ्घ, विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक। अप्सन रहेको छ क्वेसन नम्बर 42 को सही अप्सन उत्तर डी रहेको छ, विद्यालय निरीक्षकले गर्दछ है त। यसमा एकदमै चाहिँ कन्फ्युजन पनि छ। शिक्षक तालिमको लागि सिफारिस कसले गर्दछ, कसैले विवेश भनेका छन्, कसैले प्रधानाध्यापक भनेका छन् होइन, कसैले विभिन्न बिनी भनेको छ, विभिन्न अनुसारका तालिम हुन्छ र यसमा चाहिँ तपाईँको बी नै रहेको छ है त। क्वेसन नम्बर 42 को सही अप्सन बी नै रहेको छ। क्वेसन नम्बर 43 मा प्रमाणीकरण तालिम कति चरणका सञ्चालनमा हुन्छन् भनेको छ। यो प्रश्न डबल दोहोरियो है।
कति चरणमा सञ्चालन हुन्छ भने यसको कति रहेको छ? 2 चरण नै रहेको छ। क्वेसन नम्बर 44 मा प्रमाणीकरण तालिमको एक चरणमा कति दिन तालिम सञ्चालन हुन्छ भन्ने प्रश्न रहेको छ। एक दिनमा कति दिन हुन्छ त? 44 नम्बरको प्रश्नको सही अप्सन कुन होला त? एक दिनमा पन्ध्र, सरी, एक दिनमा एक दिन तालिम सञ्चालन भनेको कति दिन सञ्चालन हुन्छ भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ 15 दिन है त, एक चरणमा 15-15 दिन गरेर 30 दिनको हुन्छ। 45 दिनमा रहेको छ। प्रमाणीकरण तालिम सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही अप्सन उत्तर सी रहेको छ, 45 दिनभित्र पेश गर्नुपर्ने रहन्छ है त। अब हामी जान्छौँ नेक्स्ट प्रश्न अन्तर्गत क्वेसन नम्बर 46। अझै हामीसँग 5वटा प्रश्न रहेका छन् है त। क्वेसन नम्बर 46 तपाईँहरूको माझ क्वेसन नम्बर 46 रहेको छ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाएको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ भन्ने प्रश्न क्वेसन नम्बर 46 ले बताएको छ। यसका अप्सनहरू 5 अङ्क, 7 अङ्क, 10 अङ्क, 15 अङ्क। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाएको प्रतिवेदन मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको हुन्छ त? क्वेसन नम्बर 46 को सही अप्सन रहेको छ। क्वेसन नम्बर 46 को सही अप्सन उत्तर सी रहेको छ, 10 अङ्क छुट्याएको हुन्छ। यसको सही अप्सन 10 अङ्क रहेको छ है त। क्वेसन नम्बर 47, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 90 अङ्कभन्दा बढी प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ भन्ने प्रश्न रहेको छ। 47 नम्बरको सही अप्सन रहेको छ 47 को 90 अङ्कभन्दा बढी राख्नेलाई के भन्छ त? विशिष्टताको सहितको प्रथम श्रेणी भन्ने प्रश्न गरिन्छ है त, अप्सन रहन्छ। यसको सही अप्सन विशिष्टता सहितको प्रथम श्रेणी। क्वेसन नम्बर 48, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 75 देखि 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ भन्ने प्रश्न रहेको छ। 75 देखि 90 सम्म। यसको 48 नम्बरको सही अप्सन कुन होला त? 48 नम्बरको सही अप्सन प्रथम श्रेणी है त। विशिष्टता सहितको प्रथम श्रेणी 90 भन्दा माथि र तपाईँको 75 देखि 90 सम्मको प्रथम श्रेणी भनेर राखिन्छ। त्यसै गरी 60 देखि 74 सम्मको कति होला त? 60 देखि 74 सम्मको कति होला? 60 देखि 74 सम्म यसलाई चाहिँ तृतीय श्रेणी भन्यो है त। क्वेसन नम्बर 49 को सही अप्सन रहेको सी रह्यो। त्यसै गरी 50 नम्बरको छ अन्तिम नम्बर प्रश्न यस सङ्गालोको, प्रमाणीकरण तालिममा सहभागी भएका शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ त? यसको चाहिँ सफल भन्ने यसमा रहेको छ त, 50 को डी रहेको छ। यी सम्पूर्ण प्रश्न उत्तरहरू शिक्षक पेशागत विकास तालिम सम्बन्धी विभिन्न प्रश्न उत्तरहरूका सङ्गालो तपाईँहरूको माझ प्रस्तुत गरेँ। तपाईँहरूले 50वटा प्रश्नहरू हेरिरहँदा तपाईँले कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो, तपाईँले कतिवटा प्रश्नको एन्सर कमेन्ट गर्नुभयो, यस भिडियोलाई तपाईँलाई जानकारीमूलक अथवा कस्तो किसिमको लाग्यो, तपाईँलाई कस्तो सहयोगपूर्ण लाग्यो, आफ्नो सुझाव सल्लाह लेख्न नभुल्नुहोला र सँगसँगै हाम्रो यस युट्युब च्यानलसँग जोडिन नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त, धन्यवाद।